अन्धकार अब त काहीँ छैन, देख्नु सुन्नु कति कष्ट हुँदैन, जहीँ तहीँ दुनियाँ सब जागे, खाइ कमतिर धाउनु लागे। सोह्र रङ्गली पूर्व दिशामा सूर्यले किरायो पृथ्वीमा, हितको निमित्त फिजायो, पूर्तिलो प्रगतिलो हुनु पायो भनेर त्यति कविता।
यो उमेरमा युवा जस्तै जोस जागरका साथ सिलोकबाट आफ्नो परिचय, कबिता वाचन, थुप्रै उहिलेका भाका प्रस्तुत गर्न सक्ने उनी हजुरआमा को हुन् त?
मैता हो मेरो बाजागरा, थर हो मेरो चोकढा, नामराङको भान्जी म हुँ। सोह्र बर्खामा बिहा गरिदिए, धेरै कुरा के कहूँ।
कार्यक्रम ज्येष्ठ नागरिकका अनुभवहरू तयार पार्ने क्रममा उहाँको निवास स्वर्गपुरी मन्दिरबाट संक्षिप्त रूपमा स्वर्गपुरी मन्दिरको हालको अवस्थाबारे यस भिडियो तयार पारेको छु।
ए भाले बास्यो गाउँमा बरबर्नीको नाउँमा भनेर कोही बुढाबुढीहरू खेलाती गर्छ। ए बुझ्नुहोस् मनले, सुन्नुहोस् कानले,
यदि सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनुहोला, साथै लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनुहोला।
यालाई ईश्वरी किन आराको धर्म भेटै है, ईश्वरी किन भेटै है। गाईबस्तु मर्यो रोगैले भेटै है भयो, तोरीलाई पिना ईश्वरी किन जोगैले।
यसै क्रममा मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 रवि बजारमा रहेको स्वर्गपुरी मन्दिरमा पुग्दा विष्णुमाया राई सुन्दर दिल माईसँग भेटघाट साथै स्वर्गपुरी मन्दिरको दर्शन गरियो।
46 सालदेखि स्थापना भएको। 46 सालदेखि स्थापना हुँदाखेरि यहाँको उद्घाटन चाहिँ 53 साल अनि वैशाख 27 गते उद्घाटन भएको। यहाँ चाहिँ उँधौली उभौली हुन्छ कि, उँधौली उभौली हुन्छ अथवा कार्तिकमा भयो भने कार्तिक मङ्सिर यस्तै हुन्छ।
हजुर,
उँधौली चाहिँ उभौली चाहिँ जहिले तहिले यो 27 गते वैशाख 27 गते गर्नु भनेर गुरु महाराजले भन्नुभएको छ।
भक्त
अनि वैशाख 27 गते नै गर्छौँ, गर्दैछौँ भनौँ न। भक्तजनहरू आउँछ, यहाँनिर आउँछ, अरू टाढोको साह्रै टाढो टाढोको त होइन, यसो गाउँघर इष्टमित्रहरू निम्तो दिन्छौँ, आउँछ।
हजुर, अब यो मण्डपमा हजुरआमा अब एउटा बत्ती बलिरहेको पनि देखियो, यो बत्ती 24 घन्टा बल्ने हो या त के हो हजुरआमा?
यो यत्तिकै बल्छ नानी, यो यत्तिकै।
24 घन्टा।
कोही अवसरमा अब यसो निभ्यो भने मात्रै, नभए त यत्तिकै नै बालिरहन्छौँ हामीहरू।
24 घन्टा यत्तिकै नै बल्छ। यहाँ तेल चाहिँ निकै नै जान्छ कि, जस्ता मट्टीतेल बाल्छौँ, मट्टीतेल चाहिँ निकै जान्छ।
हजुर
अनि यो यत्तिकै अखण्ड बत्ती हो यो। यसरी यसको पनि यो 3 त्रिलोक 14 भुवन भनेर भन्छ।
हजुर
अनि तल्लो तला 14 कुइना हुन्छ, माथिल्लो तला 11, माथिल्लो तला 9, त्यहाँदेखि उँभो 7, त्यहाँदेखि उँभो 5, त्यहाँदेखि उँभो 3 त्रिलोक 14 भुवन भनेर भन्छ। यिनीहरूको नामहरू पनि छ। यहाँ अब यो भित्र पनि यसो खाँबोहरू लाउनु पर्ने छ। अनि फेरि यो पोटाइहरू पनि फेर्नुपर्ने छ। धेरै काम छ नानी यहाँनिर, निकै काम चाहिँ निकै नै छ यहाँनिर हामीहरूको।
हजुर
अब दिन्छ होला गाउँपालिकाले पछिदेखि माग्दाखेरि भनेर आशा छ गाउँपालिकादेखि पनि।
हजुर, आशा चाहिँ गर्नुभएको छ, माग चाहिँ गर्नुभएको छैन होला।
माग चाहिँ गरेको छौँ न, अब आउँदो वर्ष चाहिँ गर्नुपर्छ होला भन्दैछौँ।
हजुर,
यहाँ हाम्रो अध्यक्ष सदस्यहरूले गर्नु लाउनु
के छ यो हजुरआमा, यो मन्दिर सञ्चालनको लागि समिति पनि छ?
छ समिति नानी।
समिति अध्यक्ष को हुनुहुन्छ?
अध्यक्ष यहाँ योगेन्द्र ज्वाइँ हुनुहुन्छ। यहाँ योगेन्द्र फोटोग्राफ।
योगेन्द्र राई हुनुहुन्छ। हजुर, अब हजुरआमा यहाँ मन्दिरमा आउने जानेको सङ्ख्या चाहिँ कस्तो रहन्छ, बाहिर भित्र पर्यटनको रूपमा आउनेहरू चाहिँ?
पर्यटनको रूपमा आउँदाखेरि हिउँदा चाहिँ अब कोही कोहीहरू गाडी लिएर नै आउँछ, कोही बसदेखि आउँछ, कोही ट्याक्सीदेखि आउँछ, टाढो टाढोदेखि पनि आउँछ।
हजुर
कोही कोही बेला एकदम त होइन, कोही कोही बेला हिउँदको फुको फालोमा आउँछ नानी। यहाँनिर आउँछ सबै। अब उनीहरूलाई स्वागत गर्छौँ। उहाँ यहीँ बास बस्नुहुन्छ, आउनुहुन्छ।
हजुर।
अब यहीँ मैले नै यताउता खानापिना यसो दिन्छु, बनाइ तुलाई उनीहरूले खान्छ। यहाँ यस्तो छ यसरी भनेर भन्छु म।
एकैछिनको कुराकानी पश्चात मन्दिरभित्र प्रवेश गर्दा विभिन्न आकृतिमा सजिएको देवदेवता राखिएको देखियो।
यो चाहिँ आरती, यो आरती, यो हाम्रो ओम्याङ पोखरी, यो ओम्याङ पोखरी।
यस मन्दिरमा आइपुग्ने व्यक्तिलाई प्रसाद बाँड्ने चलन रहेछ। यसै क्रममा धार्मिक परम्परा अनुसार दोसल्ला ओढाई टीका लगाई आशीर्वाद दिनुभयो।
तथास्तु नारायण नारायण तथास्तु। सबै ओम तिलक चन्दन भावक्ति सतगुरु पारमूर्ति नारायण तथास्तु नारायण। वामपद हातम लक्ष्मी कम सरस्वती श्रीरामचन्द्र मुदाइन होस् यसरी नै घुमफिर गर्दाखेरि सन्चो सुविस्ता भएर सबै माग्ने देवी देवताहरूले सहारा दियोस्, घरको कुलहरूले पनि सहारा दियोस्। ओम नारायण सद्गुरु नारायण। ल फुल पनि लाउनु।
यो पनि तपाईँलाई यो शिरमा लाउनु हर हर गङ्गे भनेर, यो चाहिँ आत्मा पवित्र होस् भनेर सुरुक्क राख्नु। यो चाहिँ उता पखाले पठाउनु हो लक्ष्यमा पर्छ। नारायण अब सक्यो।
हजुरआमा विष्णुमाया राई सुन्दर दिल माईसँग गरिएको कुराकानी कार्यक्रम ज्येष्ठ नागरिकका अनुभवहरूमा पुरा भिडियो सहित राख्नेछु, अवश्य हेर्नुहोला।
सुन्नु कति कष्ट दुनियाँ सब जागे खाइ कमतिर रङ्गली पूर्व दिशामा सूर्यले किरायो हिलो त त्यो पनि त फिजायो पुर्किलो पर्वतिलो हुनु पायो भनेर त्यति कविता छ।
बाँकी उहाँको आवाजमा पुरानो भाकाका गीतहरू।
मैता हो मेरो बाजागरा, थर हो मेरो चोकढाक, नामराङको भान्जी म हुँ, सोह्र बर्खामा बिहा गरिदिए धेरै कुरा के कहूँ। ए ल ए ल ए ल ए भाले बास्यो गाउँमा बरबर्नीको नाउँमा भनेर कोही बुढाबुढीहरू हेलाची गर्थे बिहामा होइन।
हजुर।
ए ले बुझ्नुहोस् मनले सुन्नुहोस् कानले, चियालाई किन यसरी किन आराको धारमा रेटै है भयो, यसरी किन भेटै है भयो। ए ल ए ल ए गुदोलाई गुदो भातै है पाक्यो फलामे सस्पनमा, तिमी र हामी भेटै है हुनु थिएन दुश्मनमा भनेर गाईबस्तु मर्यो रोगैले भेटै है भयो, तोरीलाई पिना यसरी किन जोगैले। ए लै हुरोमा हुरो बतासै चल्यो सिरिसे थुर्बाची, दोहोरी गीतै गाएको होइन गाएको फुर्मासी भनेर त्यति
हजुर।
माथिरैबाट ज्यान चरी झऱ्यो बस्यो है बरैमा, नौमती बाजाऊ हे माइती राजा बस्यो है बरैमा। हे माइती राजा आउनु भो तपाईँ चेलीको घरैमा। नौमती बाजाऊ हे माइती राजा चेलीको घरैमा। माथिबाट को मान्छे आयो काँधैमा तिरसुला, नौमती बाजाऊ हे माइती राजा काँधैमा तिरसुला। हे माइती राजा तपाईँ आएको कहाँ गई बिर्सिन्नु। हे माइती राजा कहाँ गई बिर्सिन्नु। पूर्व हैदेखि चिलघुमी आयो बस्यो है बरैमा। नौमती बाजाऊ हे माइती राजा आउनु भो घरैमा। गुदोमा गुदो भातै ज्यान पाक्यो फालामे सस्पनमा।
हे माइती राजा फालामे सस्पनमा तिमी र हामी यसरी भेट्नु थिएन दसमनमा। नौमती बाजाऊ हे माइती राजा थिएन दसमनमा। हे माइती राजा थिएन दसमनमा। सुन्जो कि तोला तै सुन्नु होला, मनुष्य मर्छ बोली वचन रहन्छ, हात्ती सो मर्छ दन्तै सो रहन्छ, ए घोडा है मर्छ जिन लगम रहन्छ, गाई बस्तु मर्छ किला दाम्रो रहन्छ। ए लै लै त्यही सुन्नु कानले बुझ्नुहोस् मनले, रक्सीको वाहन पुर्खौली आहन। ए लै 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 लै। फेरि अर्कोमा जोडेँ है म, मादली गीतमा जोडेँ है।
हुन्छ हजुरआमा।
लगिहाल्यो ढुकुरैले, हो कि होइन जमदार ढुकुरैले ल्यायो समाचार। सुपु सुपु धान र काट्नु, सुपु सुपु धान र काट्नु, हाय बिबी रानीको खेत हो पूर्व दिशाको मारुनी पश्चिम दिशाको मादाले, हाय समय सालमा होई जाला भे भनेर उसले गाउँथ्यो अरे मारुनीहरू।
हजुर।